Hello everyone, welcome back to my YouTube channel. यहाँलाई स्वागत छ। आज चाहिँ हामी फर्किँदैछौँ पारबाट झापातिर, घरतिर फर्किँदैछौँ। आज चाहिँ उज्यालो भइसकेको छ। अटोमा जाने हो बजारसम्म, बजारदेखि चाहिँ गाडीमा जाने हो। एक हप्ताको बसाइपछि म चाहिँ अब चाहिँ लागेको। हामी चाहिँ म र मेरो छोरा चाहिँ यहाँनिर हिँड्दैछ, छोरो हिँड्दैछन्। अब हामी रोडसम्म पुग्ने हो। भारी चाहिँ भाइले ल्याउँदैछ। भाइ चाहिँ हिँडेको थिएन, हामी चाहिँ हिँड्दै गरेको। हामी चाहिँ ढिलो हिँड्छौँ नि त, भाइ त गुटुटुटुटु कुदेर आइपुगिहाल्छ, पहाडको मान्छे हो। हामी चाहिँ उहाँ बसेर अलिक बानी हराइसकेछ दौडिनलाई। कस्तो चिसो छ भने आम्मामा। हामीहरू चाहिँ यहाँ बिच बाटोमा आइपुगिसकेको छौँ। यहाँ अटोवाला चाहिँ यहाँ तलतिर मासु लिनु जाने अरे, खै कसलाई लगिदिने हो मासु, यहाँ तलतिर गएको छ। अनि मेरो पालो मौकामा चौका हानेको। हामी चाहिँ 7 बज्न आँटिसक्यो, कतिखेर पुग्ने हो कुनि। ओहो डाँडा काँडा हेर्नु न, घाम लाग्दैछ, भर्खर घाम झुल्किँदैछन्। ताप्लेजुङ बजार ऊ पर पर नाम्लेपाटीबाट, हामी चाहिँ नाम्लेपाटीमै छौँ। पाथिभरा देख्दैन कि क्या हो, नदेखिने रहेछ। आछु कस्तो झाडु छ भने मेरो छोरा कक्रेको, तर कस्तो फुस्रो सेतो खैरो देखिन्छ त हौ। सामानले थिच्न आँटिसक्यो मलाई। पूजा गर्नु हुँदो रहेछ बिहान बिहानै यसरी। र तातो मेमा रहेको त्यसमा चाहिँ यो के हो पनि थाहा पनि छैन, फाल्गुनन्द रहेछ, फाल्गुनन्द। खाजा खाने ठाउँमा ल्याइपुग्यो अरे, अब खाजा खानुपर्ने। भगवान्, निन्द्रा के साह्रो लागेछ हौ। खाजा पनि खाइसकियो, अब चाहिँ लाग्ने हो, फेरि निदाउने हो। के साह्रो निदाइ निदाइयो।
यहाँ आउँदा बर्खामा त कामै छैन बाटो।
साथीहरू, पहाडमा त एकदमै जाडो भएर हिजो आइपुग्यो। अनि आएर त्यत्तिकै आज यस्तो घाम छ झापामा चाहिँ। फेरि हेर्नु न, एक पोका सुन्तला किन्यो, यहीँनिर आउँदै थियो। 100को 1.5 किलो सुन्तला, पहाडको सुन्तला भन्दै आयो नि मेरो पालो। किनेर ल्याएर तातो घाममा खानलाई रेडी परेको, खाने हो अब। अनि खाने बस्ने। पहाडतिरको भिडियोहरू अलिअलि, धेरै त छैन होला, ठिक ठिकै थोर थोरै। नराम्रो भिडियो भए पनि हेरिदिनु होला। अपलोड भइसकेको छ अगाडि नै भिडियोहरू चाहिँ। मैले एक हप्ता चाहिँ मैले अपलोड गरिनँ पहाडको भिडियोहरू, किनभने मलाई एडिट गर्न पनि नेट चाहिन्थ्यो अनि अपलोड गर्न पनि नेट चाहिन्थ्यो। पहाडमा नेट थिएन, अनि डाटाले त गर्नलाई सम्भवै नहुने। फेरि डाटामा पनि नेटै स्लो हुने नि त, कहाँ नेटै नचल्ने, डाटामा पनि ढिलो चल्ने। अनि फोनहरू आयो भने नि, अनलाइनमा फोन आयो भने नि बोल्नै नमिल्ने। कस्तो जाडो थियो पहाडमा त। मैले त दुईवटा हाइनेक लगाएर बसेको, मुखै धुनु साह्रो परेर, मुख धुनु नि कम्ता साह्रो पर्दैन थियो, आगो तापेर तापेर बसेर केही गर्न नआउने। यहाँ त यस्तो गर्मी फेरि झापामा त आमामा हेर्नु त यस्तो घाम लागिराखेको छ। अनि यस्तो घाममा बसेर चाहिँ यसरी सुन्तला खाने हो साथीहरू। मिठो रहेछ हौ सुन्तला त, 100को 1.5 किलो, सस्तो होइन र? अब के गर्नु, अल्छी लागिरहेछ। लुगा धुन कति धेरै छ पहाडमा लगाएको लुगाहरू। पहाडमा त घामै लागे पनि हावा चिसो आउने क्या, चिसो। त्यही भएर झापामा चाहिँ तातो घाम लाग्ने, हावा पनि खासै आउँदैन। पहाडमा ताप्लेजुङबाट सुन्तला किनेर ल्याउँ भनेको बिहान गाडी चढ्ने बेला सुन्तलै भेटेन। दिउँसो मात्रै ल्याउँथ्यो चाहिँ अलिक अगाडि अलिक भरे। अब यतै पहाडको भनेर बेच्न हिँडिरहेको थियो। सुन्तला आयो सुन्तला, 100 रुपियाँको एक, ए एक झोला होइन, 100 रुपियाँको 1.5 किलो पहाडको सुन्तला भन्दै थियो। मेरो पालो फ्याट्ट किनिदिएको, नमिठो पो छ कि बा भनेर भनेको त मिठो रहेछ, गुलियो परेको, पहाडकै जस्तो मिठो। पहाडमा त कम्ता चिसो भएको होइन। अस्ति पहाडमा नि मैले खाएको सुन्तला किनेर बजार आएको बेलामा कस्तो जाडो भएको नि त्यो सुन्तला खाँदा त चिसो भएको। रुगा खोकीले छोडेकै छैन, मरिन्छ होला घाममा बसेर खाइरहेछ। साथीहरू, म चाहिँ सुन्तला खाँदै खाँदै हिँडेँ कि अब बजारतिर। मैले चाहिँ लुगाफाटा पनि धुइनँ, के पनि गरिनँ। अब यसरी खाँदै हिँडेको। गर्मी चाहिँ एकदमै गर्मी छ, कस्तो गर्मी छ, तर म चाहिँ बाक्लो लुगा लगाएर छु लगाउन चाहिँ, तर खासै धेरै बाक्लो छैन, तर पनि गर्मी भएछ। पहाडमा त यो भित्रबाट हाइनेक लगाएर, यो लगाएर अनि बाहिर कोट पनि लगाउँथेँ मैले त, कालो चस्मा लगाएर चाहिँ हिँडेको। अब चाहिँ दिदी र म आज चाहिँ बजार हिँडेको। दिदी चाहिँ सुरुङ्गाको हाम्रो फुपूको छोरी हो, मेरो बुढाको फुपूको छोरी। उहाँसँग चाहिँ आज बजार घुम्न आँटेको। आज चाहिँ अब हाम्रो गुरुङको लोसर पनि आयो नि त, अनि 15 गते हो। लोसरमा चाहिँ हामीले गुरुङ ड्रेस लगाउनु पर्ने हुन्छ। अनि उहाँले चाहिँ गुरुङ ड्रेस किन्नु हुने अरे तर म चाहिँ किन्दिनँ होला, महँगो छ क्या, कति धेरै महँगो। अनि हामी चाहिँ त्यसैको लागि जाँदैछौँ। अनि मेरो पहाडको भिडियो कस्तो लाग्यो? मलाई चाहिँ एकदमै रमाइलो गरियो हामीले चाहिँ पहाडमा, एकदमै रमाइलो, सोचेको भन्दा धेरै रमाइलो गरियो। अनि जाडो पनि एकदमै मैले सोचेको भन्दा धेरै चिसो थियो, हड्डी नै चिसो हुने गरी चिसो बनायो नि हौ मलाई त। यस्तो कालो चस्मा लगाएर मलाई त अन्धा भन्छ। मैले यो पारी पानी ट्याङ्कीमा 100 रुपियाँमा किनेको चस्मा लगाएर भन्छु म, 100 रुपियाँको चस्मा लगाएर हिँडेको। ट्याङ। माइत गाउँमा रमाइलो भयो त भन्ने, तर माइत गाउँमा सबैजनालाई रमाइलो चाहिँ हुन्छ, किनभने माइतमा छुट्टै रमाइलो हुन्छ नि त। माइत हो मेरो गाउँ हो, मेरो माइत गाउँ हो, चाहे जोसुकैले जेसुकै भनुन् नो मतलब भनेर चाहिँ रमाइलो गर्नतिर आतुर भइन्छ सबै छोरी चेलीहरूलाई। त्यही भएर पनि एकदमै रमाइलो चाहिँ लाग्छ होला माइत गाउँमा। मलाई पनि त्यही लाग्छ, एकदमै दिल खुसी भएर चाहिँ बिहेमा रमाइलो गर्न पाइयो। म चाहिँ भाटभटेनी पनि आइपुगिसकेँ, तर दिदी चाहिँ यहाँभित्र हुनुहुन्छ अरे। यहीँसम्म गाडीमा आउनुभएको थियो, अनि यहीँ चाहिँ उत्रेर मलाई पर्खिनु भएको। अनि भित्र फोटो खिच्दै हुनुहुन्छ अरे क्या दिदी चाहिँ, एक्लै हो कि क्या हो, एक्लै कसरी फोटो खिच्दै हुन्छ कनि हेर्नै पर्छ है त अब। ल सबैजनाले हेरौँ है। अफर पनि राखेको छ कि क्या हो यहाँनिर कपडाहरू, त्यहाँ पर गर्दै हुँदो रहेछ। अघि देख्नु भएछ मलाई। दिदी नमस्कार। नमस्ते दिदी बहिनी, भेट भयो
धेरै धेरै धन्यवाद। आज भेट भयो कति महिनाको, एक सालको बादमा।
कति भयो? एक वर्ष, एक सालको बादमा सबैजनालाई
हाई, पुरा खुसी लाग्यो आज बहिनीलाई मैले साथ दिने भएछ मैले आज घुमाउनुको लागि होइन।
आज दिदीले घुमाउनु हुने रे।
धन्यवाद धेरै धेरै है।
क्रिसमस ट्री हाम्रो भाटभटेनीमा हेर्नुहोस् त। हामी एक वर्ष भयो नि दिदी भेट नभएको, एक साल भयो।
एक साल भयो, एक साल भयो। आज घुम्ने दिदी बहिनी मजाले है।
एक साल पछाडि बिर्तामोड घुम्ने।
गाइस, बिर्तामोड घुम्ने आज
ल फोटो पनि खिचियो भाटभटेनी अगाडि, अनि भिडियो पनि बनाइयो, रिल्स पनि बनाइयो।
हामी अब
अब चाहिँ लाग्ने हो बिर्तामोडतिर होइन, बिर्तामोडको बजारतिर लाग्ने हो।
बजार लाग्ने हो घुम्नुको लागि, थोडा सपिङ गर्नुको लागि बहिनीसित जाँदैछु आज।
सपिङ गर्ने, सपिङ के को सपिङ गर्ने हो? लोसरको सपिङ होइन, सपिङ।
लोसरको ड्रेसको, अब लोसर आउँदैछ हाम्रो गुरुङहरूको, त्यही भएर
गुरुङहरूको महान चाड लोसर आउँदैछ। लोसरको लागि हामीले सपिङ गर्नको लागि जाँदैछौँ बजारतिर, बिर्तामोड बजारमा। अब के कस्तो हुनेछ, सपिङ गरिन्छ गरिँदैन बिस्तारै देखाउने छु है त।
हुन्छ, ओके।
सफारीमा चढ्ने हो, सफारीमा चढेर सफारी जाने हो।
सफारीमा चढेको बिचरा
कालो चस्मा लगाएर हिँड्नु पर्ला हौ। यो थाहा छ महँगोको पो त 100 रुपियाँ भारू ड्याङड्याङ पानी ट्याङ्की।
अब चस्मा महँगो भयो, 1000को होइन, 1000को भन न, 1000को त्यस्तो नभन न, 1000को, 1000को त्यो होइन।
1000 1000को, 1000को। नेपालमा त कति महँगो महँगो भनिरहेको हुन्छ, तर हाम्रो त पानी ट्याङ्की जिन्दाबाद।
हल्का राम्रो पानी ट्याङ्की जिन्दा अब नेपालको पनि दामी हुन्छ।
म पहाड जाँदाखेरि हिजो अस्ति पहाड जाँदाखेरि लगाउनु पर्यो भनेर पहाडमा नि लिएर जानु पर्यो भनेको त जाडो न जाडो थियो, के लगाउने हो र भन्ने नि भयो।
लगाएन।
अनि तीमाथि मैले त लानै बिर्सेछु, कहाँबाट लगाउनु नमन छ सालबारी चाहिँ।
स्कुटीमा गएको थियो, उसले घुमाएर ल्याएर बेलुका उसको माइतमा बसेर अनि हामी आयौँ बेलुका।
ए
दिउँसो आएको हामी, दिउँसो उतै गयो नि, आज बेलुका आउँछु भन्यो भने उ त्यो जङ्गलभित्र पर्दो रहेछ हौ, टिकट काटेर पर्दो रहेछ।
मलाई नि घुम्न चाहिँ मन छ कि, तर गएकै छैन। ए
उता संसारे बजार छ नि, संसारे जाने बाटोमा पर्दो रहेछ हौ त्यतातिर।
पहिला त हामी गएको उसलाई थाहा पनि थिएन हामीलाई।
ए ल ल ल, हामी सर बिर्तामोड आइयो दिदी बहिनी
सर बिर्तामोड आएछौँ कति सालको बादमा।
एक सालको बादमा होइन?
गड ब्लेस you. के भन्छ,
ए होइन नि, पोहोरको लोसरमा आउनुभएको थियो नि तपाईँ, त्यही बेला त नि हामी पार्टी भएर गएको होइन?
पोहोर लोसरमा आएको थियो त नि, एक साल भयो। एक साल हुन आँट्यो नि त।
ओहो, एक सालै छ नि।
एक साल भयो भन्दा नि भयो, एक साल भयो, एक साल भयो गाइस।
ए अनि अस्ति भेट चाहिँ भएको, तर हामी भेट भए पनि राम्रो काममा भेट भएन, त्यति बेला चाहिँ नराम्रो काममा भेट भएको थियो।
भेट चाहिँ भएको थियो, तर यसरी बिर्तामोड चाहिँ भेट भएको थिएन।
तर यसरी रमाइलो तरिकाले हिँड्न चाहिँ एक वर्ष पछाडि भेट भयो। मार्केट खोइ कति
मैले साइडमा कसरी दिन्छु त?
अनलाइनमा गुरुङ ड्रेस कम त सस्तो देखाउँदैन काठमाडौँतिर, यहाँनिर आम्मामा झन्डै बिहोस भयो हामी बोकेर आउँदै हुन्छ हेर्नु। पोका यत्रो छ, 5000 खतम होइन?
आयो है, अब भइसक्यो हाम्रो सपिङ, अब जाने हो, खाजा खाने हो, जाउँ दिदी बहिनी जाने हो। कति भयो टाइम पनि
कति पैसा सिध्याउनु पऱ्यो? कहाँ खाने हो? उता छ, कता छ?
तिमीलाई थाहा होला, मलाई के थाहा छैन।
तालामाथि टन्नै पैसा सिध्याएर आइयो, ताला मुनि अब पेट पुऱ्याउने हो।
अब यहाँ पनि सिद्धाउनु पर्यो, त्यही त। अब पेट पुऱ्याउने हो, खाजा खाने हो, त्यहाँदेखि थपक थपक जाने हो होइन।
ए यस्तो बसेछ नि,
तिलको अचार हालिदिएको,
अमिलै भएन, ए के अरे उयो नै हुँदैन।
तिलको अचार हाल्नु
थुक्पा जाडोमा तातो तातो खाने हो।
हुन्छ।
बाहिरभन्दा पनि भित्र राम्रो देखिन्छ है क्यामेरामा।
बाहिर घामले गर्दाखेरि क्या उयो भइरहेको हुन्छ। पानी मगाउँ, पानी दिनुहोस् न एउटा।
मेरो पानी हो, पानी पनि क्या भयो। म त गाडीमा आउँदाखेरि, पार्टी गाडीमा आउँदाखेरि पनि थुक्पा खाँदै हो।
थुक्पा त ड्याममै भएको छ नि त। हामी त पहिला सन्डे नै भातको बदलीमा थुक्पा खान्छ, झोल भएको।
हामी चाहिँ खाजा खाएर भुँडी ढल्काएर चाहिँ यसरी ढलक्क ढलक्क ढल्किँदैछौँ।
खाजा खाएर अब जान लागेको हामीहरू है।
अब दिदी जान आँट्नु भएको रे, म पनि घरतिर जाने हो।
गाडी कहाँ पाउँछ होला, कहाँनिर?
गाडी उपर पश्चिम स्ट्यान्डमा। म चाहिँ गुरुङ ड्रेस किन्न नसक्ने भयो, किनभने महँगो न महँगो।
बेला हुन आँट्यो। अनलाइनबाट लिने अरे हौ बहिनीले चाहिँ।
अनलाइनमा कति सस्तो देखाइरहेछ, म अनलाइनमा मगाउनु पर्यो।
ठिकै छ, के गर्नु, म त टाढोबाट आएको हो, त्यही भएर
तपाईँको टाइम छैन, मेरो त छ टाइम।
टाइम छैन।
म चाहिँ अनलाइनमै मगाउँछु जस्तो लाग्यो।
थाहा भएको भए त लिन्थेँ होला पहिला। है गाइस, के गर्नु, यस्तै छ
बाफ्रे, 5-6 हजार लगाएर एउटा घले किन्नु
जिन्दगीमा, के छ हौ मरेर जानु हुनु पऱ्यो नि त।
हुनु परेन पैसा।
के हो, कमाउने मान्छे भएर पनि के गर्नु परेन पैसा?
गाह्रो छ हौ गाह्रो।
कमाउने मान्छेहरू छैन पैसा।
उतापट्टिबाट
पुग्दैन
यहाँ रोक्छ है, यहीँदेखि जाने।
ल है साथीहरू, म चाहिँ घर पनि आइसकिसकेँ। अनि आज चाहिँ दिदीले घले किन्नुभयो, गुरुङ ड्रेस किन्नुभयो। मैले चाहिँ हेरेर मात्रै आएँ। अनि त्यस पछाडि म चाहिँ अनलाइनबाट सपिङ गर्छु, घलेक किन्छु, गुरुङ ड्रेस किन्छु, चौबन्दी चोली घलेक किन्छु भनेर म मेरो मनमा दिमागमा आएको। तर के गर्नु, कतिचोटि फोन गरिसक्यो अनलाइनवाला दोकानेवालाले मलाई फोन पनि उठाउँदैन, म्यासेजको रिप्लाई पनि दिँदैन। अब के होला थाहै छैन। लोसर मेरो कस्तो हुन्छ थाहा छैन, थाहा छैन हजुर, थाहा छैन। तर यहाँ बिर्तामोडमा कम्ता महँगो होइन हौ, कम्ता महँगो होइन, बाफ्रे कम्ता महँगो होइन। अनि त्यो अनलाइनमा त कति सस्तो सस्तो भनिरहेको हुन्छ, त्यस्तै चिज त्यस्तै कस्तो राम्रो राम्रो चौबन्दी चोला त 2500मा भन्छ अनलाइनमा होइन, कस्तो राम्रो राम्रो 2500मा आउँछ बुटिक भरेको। बिर्तामोडमा 4500 5000 भन्छ भाइ, डबल पैसा त कसले हाल्छ कसले हाल्छ भनेर अनलाइनमा ट्याक ट्याक गरेर फोन गर्यो, ए मलाई पठाइदिनु न है यो सामान यति यति फल्ना फल्ना ठाउँमा भनेर भनेको, न म्यासेजको रिप्लाई आउँछ न फोन गर्दा फोनै उठाइदिन्छ। अनि म के गरौँ, ठिक छ, तर पनि लोसर आउन बाँकी छ। अब हेर्दै जाउँ, लोसरसम्ममा आइपुगेछ भने म त्यही नयाँ लुगा लगाउने हो, नत्र भए मेरो पुरानो थोत्रे गुरुङ ड्रेस मैले आएर पनि हेरेँ, मलाई दुःख लागिरहेछ। अरूले किनेको देख्दा मलाई साह्रै रहर लाग्ने हो, तर नकिन्दा नि हुन्छ नि, पुरानै भए पनि लगाउन त मिल्छ। जस्तो भए नि गुरुङ ड्रेस हो, आफ्नो कल्चरल ड्रेस छ, छैन भन्ने होइन, छ, तर पुरानो छ हो क्या, तर नयाँ किन्न मन लागेको, तर के गर्ने। अब हेरौँ अनलाइनवालाले पठाइदिएछ भने ओके I'm लगाइन्छ, म लगाइन्छ, पठाइदिएन भने नलगाइन्छ है त साथीहरू। ल ठिक छ, यस्तै यस्तै हुँदैछ मेरो घरमा आएर काम केही छैन, बस्यो खायो सुत्यो यस्तै हो, डुल्यो भइरहेछ। काम केही नभएपछि बेरोजगारी भएपछि यस्तै हो। ल ल है साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्दै अहिलेको यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.